जिन्दगीको सङ्घर्ष भनेको एउटा मेरो लागि त पहाडै रहेछ भनौँ, उचाल्न गाह्रो हुने के, जसरी चलाउँदा पनि सहज नहुने, अझै चलाए अझ हुन्छ कि भन्यो, अझ त्यस्तै अझ चलाउँछु भने अझ। मैले लगभग 35-34 वर्षदेखि म एकल महिला भएको, अहिलेसम्म जिन्दगीलाई चलाउँदैछु। कहिल्यै अब अहिले आज एउटा छोरा पढाएँ अब हुन्छ कि भन्यो, अझ त्यस्तै छोरी पढायो अझ हुन्छ कि भन्यो। जिन्दगी भन्ने एउटा सङ्घर्ष रहेछ, जति चलायो त्यति चल्दो रहेछ। मेरो अनुभवमा आफ्नो मनमा एउटा सङ्घर्ष लिएर म यो गर्छु भनेर सङ्घर्ष लिएर गयो भने तर गरिँदो रहेछ भन्ने मेरो अनुभव। मलाई नगरे पनि पुग्थ्यो, मेरो छोरीहरूले काम किन गर्छौ भन्छन्, अनि विदेशबाट पैसा आउँछ मलाई, तर मेरो मनले मान्दैन। मेरो जिन्दगीको सङ्घर्ष पहिला पनि गरेँ, अहिले पनि गरिरहनु रम्ला जस्तो लाग्छ।
वीरेन्द्रनगर-10 रहरपुरकी ईन्दु शाहीले विगतमा गरेको सङ्घर्षको मिठो प्रतिफल पाएपछि काम गर्ने जोस जागरमा वृद्धि भएसँगै कृषि पेसाबाट राम्रै आम्दानी गर्न थाल्नु भएको छ। उहाँले आफ्नो घर नजिकै झण्डै 6 कट्ठाको क्षेत्रफलमा मौसमी तथा बेमौसमी तरकारी लगाउनुहुन्छ। अहिले विशेष गरी उहाँको तरकारी बारीमा बोडी मजाले फलाउनु भएको रहेछ। हामी उहाँको घरमा पुग्दा उहाँले तरकारी बारीमा बोडी टिपिरहनु भएको थियो। उहाँ बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड अन्तर्गत सहकारी कार्यालय लाटीकोइलीमा आबद्ध भएको झण्डै 17 वर्ष भयो। कृषि व्यवसाय सँगसँगै पेसाले ईन्दु एक बाल विकास केन्द्रको शिक्षिका पनि हुनुहुन्छ। यो पेसाबाट मिलेको फुर्सदको समय उहाँले आफ्नो तरकारी बारीमा बिताउनुहुन्छ। यसरी दिनचर्या बिताइरहँदा वार्षिक रूपमा राम्रै आम्दानी गर्नुभएको छ, जसले घर व्यवहार चलाउन निकै सहज भएको इन्दुको भनाइ छ।
सबै गरेर हुन्छ होला 7-8 लाखभन्दा बढी नै हुन्छ होला मेरो तलब, वार्षिक तलब अनि पेन्सन। अब कृषिबाट अब खसी छन्, 7-8वटा खसी छन् अहिले मसँग। मेरो अब श्रीमानको पेन्सन हो, मेरो आफ्नो चाहिँ बालविकास पढाउँछु मैले, 17,000 तलब हुन्छ। अनि त्यसपछि अब बालविकासको टाइममा स्कुल जाने हो, आएपछि आफ्नो खेतीपातीमै नै लागिराखेका छौँ हामी। जति गऱ्यो त्यति रमाइलो हुन्छ है, तरकारी लगायो आफूलाई 2-4 पैसा आउँछ, तलब महिना कुर्नु पर्दैन, तलब आएपछि तलब आउला र खाउँला भन्नु पर्दैन। साँझ बिहान यसो 2-4 पैसा पकेटमा भइरहन्छ। ठुलो ठुलो किस्ताहरू तिर्न उ गर्नलाई त तलब कुरे पनि हामीलाई घर खर्च चलाउनलाई मजाले चल्छ।
यस वर्ष मनसुन ढिलो भित्रिएको कारणले गर्दा पश्चिम क्षेत्रमा समयमै पानी पर्न सकिरहेको छैन। यसको प्रत्यक्ष मारमा भने बढी जसो कृषक नै परेका छन्। पानी अभावका कारण तरकारी नफल्ने, बोट बिरुवा सुक्दै जाने जस्ता समस्या देखा परेका छन्, जसले कृषि व्यवसाय गर्नेहरूलाई भने मारमा पारेको छ। इन्दुलाई पनि यस्तै समस्याले भने बढी पिरोल्ने गरेको छ।
समस्या हुँदाहुँदै पनि हामीहरूले आफ्नो मेहनतले आफूले सकेसम्म गरिरहेछौँ। अब लगाइसकेपछि गर्नुपर्छ। अब हामीले सुरुमा पानी होला आउला पानी भन्ने सोच गरेर हामीले पुरै तरकारीहरू लगायौँ, तर अहिले खोलामा पनि छैन, कुवामा पनि छैन पानी, अनि हामीलाई त समस्या भयो त सर। अब त्यही पनि आफ्नो मेहनतले हल्का फुल्का लगाएको आम्दानी त उठाउनु पऱ्यो नि त।
तरकारी खेतीसँगै उहाँले घरको अगाडिपट्टि खोर नै बनाएर खसी बाख्राहरू पनि पाल्नु भएको छ। यो व्यवसायमा विशेष गरी उहाँको छोरीले सघाइरहनु भएको छ।
यहाँ त म मात्रै छु अनि एकजना धरम छोरी छ भनौँ न। अब मेरो आफ्नो एउटा छोरी छ, उसलाई पढाइदिने साँझ बिहान मेरो साथी त्यही छ। त्यसपछि अनि छोरीहरू विदेश छन्, छोरो काठमाडौँ छ। अनि हामीले ठुलो ठुलो काम परे बेला जेलामा लगाउँछौँ मान्छे, तर मसिना कामहरू सबै आफै गर्छौँ। जस्तो बारी जोत्न, अब रोप्ने बेलामा गोड्ने बेलामा अलिक धेरै मान्छे चाहिने आवश्यक भयो भने भयो, नत्र हामीले साँझ बिहान गरेर सबै आफै गर्छौँ।
उहाँसँग भलाकुसारी गर्ने क्रममा आफू संस्थामा आबद्ध भएपछि ऋणको सदुपयोगिता, बचत गर्ने तरिका लगायतका विषयमा राम्रो ज्ञान पाएको बताउनुभयो। संस्थामा आबद्ध भएपछि सही ठाउँमा ऋण लगानी गरी नीति नियममा बसेर बेलैमा किस्ता तिर्ने बानी बसालेपछि आफैलाई सजिलो हुने उहाँको बुझाइ छ। साथै पाइएको भन्दा चाहिएको ऋण लिन सबै सदस्यहरूलाई उहाँको सुझाव छ।
हामीले अब अहिले म बसेको लगभग 16-17 वर्षमा पेन्सन पनि खाइसकेँ, पेन्सन भर्खरै खाएँ मैले। अनि ऋण संस्था समूहमा बसेपछि दिदीबहिनीको नीति नियममा बसेर ऋण ल्याइसकेपछि ऋण ल्याएपछि तिर्नुपर्छ भन्ने योजनाले कति चाहिन्छ त मलाई घर पहिला योजना बनाउने ऋणको, मैले कतिसम्म ल्याएपछि मैले के के काम गर्ने हो भनेर योजना बनाइसकेर अनि पछि गएर आफूलाई जति चाहिन्छ, पाइने होइन चाहिने ऋण ल्याउनुपर्छ। पाइन त बौद्धमा राम्रो कारोबार गर्दा 4 लाख 5 लाख 7 लाख पूर्जा राखे 20 लाख दिन्छ नि, हामीलाई त्यति त चाहिएको छैन, हामीलाई आवश्यक छैन, जति आफूलाई चाहिएको छ। के गर्ने हो योजना बनाउने, यो योजनाबाट कसरी आम्दानी गर्न सकिन्छ, लगानीभन्दा बढी आम्दानी गर्न सकियो भने ऋण ल्याएर लगाउने हो, अनि किस्ता नियमित तिर्ने हो र आफूलाई पनि सजिलो, संस्थालाई पनि सहयोग, आफ्नो पनि सहयोग, दुवैलाई हुन्छ। किस्ता तिर्दाखेरि आनकान गर्ने, लोभ मान्ने अनि काम गर्दाखेरि जाँगर नलगायो भने संस्थालाई पनि, संस्थाले नराम्रो रेकर्ड लगाउँछ भोलिका दिनमा। यो अहिले त सिआइबी भन्ने आइगयो, एउटा संस्थाले एक ठाउँ एउटा किस्ता नतिरेपछि सबै ठाउँमा रोकियो ऋण। त्यो भएर हामीले संस्थालाई पनि राम्रो होस्, आफ्नो पनि राम्रो होस्, इज्जत बचोस् भनेर पाइएको होइन चाहिएको ऋण ल्याउने, नियमित किस्ता तिर्ने, नियममा बाँधिने, नियमको उल्लङ्घन नगरिकन राम्रोसँग संस्थालाई, आफूलाई, घर व्यवहार, आफ्ना छोराछोरीलाई चलाएर बचाएर किस्ता तिर्नुपर्छ भन्ने सुझाव गर्छु मैले।
आफ्नो लक्ष्य निर्धारण गरी सधैँ त्यसमा कटिबद्ध भएर लागेपछि अवश्य सफलता मिल्छ, जुन कुरा ईन्दु शाहीले गरिरहनु भएको छ। उहाँले दिनुभएको सङ्घर्षको परिभाषा अनि गर्नुभएको मेहनतले उहाँलाई मिठो प्रतिफल दिनेमा कुनै दुईमत भने छैन। उहाँको यो व्यवसाय अनवरत रूपमा अगाडि बढिरहोस्, हामी सबैको शुभकामना।